हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या ती नरै सरीका, लीला अपार छन् भगवान हरिका। भगवानले जुन अजन्मा भएर पनि लीला शरीर धारण गरेर लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी, मेरो लीला सुनेर सारा संसार तरुण भनेर भगवानले मनुष्य देहलाई स्वीकार गरेर हेर्दाखेरि सामान्य मनुष्य जस्तो लाग्ने तर भित्र अपार सामर्थ्य भएको यस्तो जुन शरीर भगवानले धारण गर्नुभएको थियो। र त्यसैले यतः भनेको जुन देवकी र वसुदेवजीबाट अजन्मा भएर पनि जन्मलाई जसले ग्रहण गर्नुभएको थियो र अनेक जन्मादि लीलाहरू जसले देखाउनु भएको थियो। अनि अन्वयात इतरतको अर्थ गर्नु चाहिँ इतरत भनेको भगवान जेलमा जन्मिनुभयो मथुरामा, जेलमा प्रकट भएर भगवानलाई अन्वयात भनेको लगिएको थियो गोकुलतिर। इतरतः अन्वयात उहाँ लगिएको थियो कंसको कारागारबाट गोकुलतिर भगवानलाई लगिएको थियो, त्यहाँ जानुभएको थियो। अनि कृष्ण परको अर्थ गर्दाखेरि अर्थेसुको अर्थ गर्नुभएको छ। अर्थेसुको अर्थ कंस आदिलाई विनाश गर्नु, कंस जस्ता दुष्टहरूको संहार गर्नु रूपी यी कार्यमा भक्तहरूलाई अनुग्रह गर्नु रूप कार्यमा, दुष्टहरूलाई निग्रह गर्नु रूप कार्यमा जो अभिज्ञ भनेको कुशल हुनुहुन्छ, निपुण हुनुहुन्छ, त्यस्तो भगवान श्रीकृष्णको हामीहरू ध्यान गर्छौँ। चार्थे स्वभिज्ञ स्वराट, जसले आदिकवि ब्रह्माजीलाई पनि वेदको ज्ञान जसले प्रदान गर्नुभएको थियो। यत्र त्रिसर्गो मृषा, र भगवानको जो त्रिसर्ग मनु कहिले जलको थलमा, थलको जलमा आदि भ्रमहरू हुन्छन्, ठिक त्यसै गरी भगवानमा जुन तीनटा सृष्टि भनेर आएको थियो पूर्व अर्थमा, अब यो अर्थमा तीनटा सर्ग भगवानले लीला गर्न आउँदाखेरि तीनटा धामको सृष्टि गर्नुभयो। एउटा द्वारका, एउटा मथुरा, अर्को वृन्दावन। तीनटा धाम भगवानले बनाउनुभयो त्रिसर्ग। र यो तीनटा सृष्टि जो भगवानले गर्नुभयो, यो तीनटा सृष्टिमा जुन उद्धव जस्ता विदुरजीहरू जस्ता र गोपीहरू जस्ता महान भक्तहरूले सेवित र पुण्य भएका यी भूमि अमृषा भनेको सत्य छन् यो पृथ्वी लोकमा। मृषा शब्दको अर्थ हो झुटो, अमृषा शब्दको अर्थ हो सत्य। त्यसैले यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त, आफ्नो यी तीनटा धाम द्वारका वृन्दावन जस्ता धाममा जानेवाला, त्यो धामको सेवन गर्नेवाला भक्तहरूको हृदयमा कल्मषहरू विकारहरू नष्ट हुन्छन्, भक्तिको उदय हुन्छन्। वृन्दावन वास गर्नेवालाको, द्वारकामा वास गर्नेवालाको भक्तमा यी धामहरू प्रदान गरेर भगवानले जुन आफ्ना यी धामको माध्यमद्वारा सदा निरस्त कुहकम निरस्तम व्यावृत्तम कुहकम छलम एन तम, जसले हामीहरूको हृदयमा बसेको कपटमय भावनालाई, छल कपटलाई जसले हटाइदिनु भएको छ, हटाइदिने काम गर्नुभएको छ। कथा सुन्नेवाला, कीर्तन गर्नेवाला र निरन्तर भगवानतिर सम्मुख भएका जीवहरूको हृदयका सम्पूर्ण पापहरूलाई, दुःखहरूलाई हटाइदिने भएको हुनाले निरस्त कुहकम, त्यस्तो भगवान श्रीकृष्णको हामी सदा ध्यान गर्छौँ। सत्यम परम धीमहि। अनि यो सत्य शब्दको अर्थ श्रीकृष्ण भनेर कसरी लाग्छन्, यसको विषयमा उहाँले लेख्नु भएको छ सत्यव्रतम सत्य परम त्रिसत्यम भनेर दशम स्कन्धमा आउँछन्। र नझुकिनुहोस् भनेर त्यहाँ 9 चोटि सत्य शब्दद्वारा भगवान श्रीकृष्णलाई सङ्केत गरिएको छ। देवताहरू आएर ब्रह्माजी, भगवान शङ्कर आदि सारा इन्द्र देवताहरू आएर, इन्द्रादि देवताहरू आएर त्यहाँ स्तुति गर्नुभएको छ भगवानको। सुरुमा सत्यम परम धीमहि भनेर सत्य शब्दले जसलाई सङ्केत गर्न खोजिएको छ त्यो सत्यको अर्थ देवताहरूले 9 9 चोटि भगवानको गर्भमा रहँदाखेरि स्तुति गरेर स्पष्ट पार्नु भएको छ। त्यसैले सत्यम परम धीमहि, हामी त्यस्तो सत्स्वरूप परमात्माको सदा ध्यान गर्छौँ भनेर यसरी मङ्गलाचरण गर्नुभएको छ भगवान वेदव्यासजीले। त्यसपछि अनुबन्ध चतुष्टय हुन्छन्। हरेक ग्रन्थको अगाडि अधिकारी च सम्बन्ध विषयश्च प्रयोजनम, अधिकारी सम्बन्ध विषय र प्रयोजनलाई दोस्रो श्लोकमा बताउनु भएको छ। र यो श्रीमद्भागवतमा मैले यस्तो निष्कपट धर्मको निरूपण गरेको छु, जुन धर्मको श्रवण गर्नाले, जसमा मनुष्यले श्रद्धा राख्नाले वास्तविक हृदयभित्र रहेको परमात्माको ज्ञान हुन्छन्, वास्तविक कल्याण गराउनेवाला त्यस्तो वस्तुको यहाँ प्रतिपादन गरिएको छ। तापत्रयोन्मूलनम। यसरी यहाँ दुई ठाउँमा अत्र भन्ने पद आएका छन् र यो अत्र भन्ने एउटा पदले सङ्केत गर्छन् जुन काम भागवतले गर्छन्, जुन तत्त्व भागवतले देखाउँछन्, त्यो काम चाहिँ अरू कसैले पनि यो रूपमा गर्न सक्दैनन्। अत्रैव यहाँ मात्रै मैले त्यस्तो हृदयको उल्लासलाई, भक्तिलाई जगाउने, भगवानको अनुभूति गराउने त्यस्तो सामग्री मैले यहाँ भित्र मात्रै यसरी राखेको छु। यसरी चाहिँ अरू कुनै पनि ग्रन्थमा भेटिँदैनन्। यति रसिलो वस्तु, यति रसिलो प्रसङ्गहरू अरू कुनै पनि पुराणहरूमा र कुनै पनि अरू दर्शन शास्त्रमा पनि भेटिँदैनन्। मैले त्यसरी सद्वस्तुको प्रतिपादन गरेको छु यो भागवत शास्त्रमा। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते त्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। यसरी जुन भागवत सुन्ने इच्छा मात्रै गर्नाले पनि भगवान खुसी हुनुहुन्छ र हृदयमा प्रकट हुनुहुन्छ। भगवान सुन्ने इच्छा मात्रै भयो भने पनि शुश्रूषुभिस्तक्षणात् निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे रसिक जनहरू, यो पृथ्वीलोकमा ज्यादै खुसीको कुरा हो, ज्यादै हर्षको विषय हो। मैले यो भागवतमा निगम कल्प, यो भागवत शास्त्र वेदरूपी कल्पवृक्षका पाकेका फल हुन्, जहाँ कुनै पनि परिश्रम गर्नु पर्दैन। अब कसैलाई ल्याएर उखु ल्याएर दियो भने त्यो उखु अब दाँत बलियो छैनन् भने खान सकिँदैन, दाँत मजबुत छैनन् भने, दाँत सुदृढ छैनन् भने उखु ल्याएर दियो भने चपाउन सकिँदैनन्, खान सकिँदैनन्। तर यी भागवत त त्यस्तो झमेला पनि छैनन्, जहाँ तास्नु पनि पर्दैन, भित्र केही झिकेर फाल्नु पनि पर्दैन। यो संसारमा काहीँ पनि नभएका यस्ता विचित्रका फल हुन्। निगम कल्पतरोर, यी वेदरूपी कल्पवृक्षका गलितम भनेका पाकेका फल हुन्। सुखदेव स्वामीले यसलाई स्पर्श गर्नुभएको हुनाले, सुखदेव स्वामीको मुखको स्पर्श प्राप्त गरेको हुनाले रसै रसले झन यो युक्त भएको छ, रसको तरलताले यो युक्त भएको छ, सबैतिर रसै रस व्याप्त छन्। जब फलफुलका वृक्षमा सुगाले आएर यदि चाखे भनेदेखि त्यो एउटा प्रमाण के सिद्ध हुन्छ त्यहाँ भन्दा, त्यो वृक्षभरि फलेका फलहरूमध्येमा सबभन्दा मिठा फल चाहिँ ती सुगाले जुन फललाई ठोक्छन् त्यो सबभन्दा मिठा फल हुन्छन्। त्यसैगरी यो अनन्त वैदिक वाङ्मयका शास्त्रहरूमध्येमा सुखदेव स्वामी जस्ताले पनि यो शास्त्रकोलाई आदर गर्नुभएको हुनाले, यसलाई उहाँहरूले पनि सम्मान गर्नुभएको हुनाले, पढ्नुभएको हुनाले, सुखदेव स्वामी जस्ता परमहंस मुनिहरूको पनि आदृत ग्रन्थ भएको हुनाले यो भागवत अत्यन्त रसै रसले युक्त छ भन्ने कुरामा सिद्ध हुन्छन्, प्रमाणित हुन्छन्। नभएदेखि मोक्षलाई पाइसकेका परम सिद्ध परमहंस मुनिहरूले सामान्य शास्त्रहरूको अध्ययन गर्दैनन्, सामान्य लौकिक ग्रन्थहरूको अध्ययन गर्दैनन्। ती सिद्ध भइसकेका जसमा कर्म ग्रन्थीहरू कुनै बाँकी छैनन् त्यस्ता मुनिहरूको आकर्षणले पनि सिद्ध हुन्छन्। यी भागवत अलौकिक ग्रन्थ छन् र सबैद्वारा पान गर्न योग्य छन्। सन्यासीहरूले पनि पान गर्न योग्य छन्, गृहस्थीहरूले पनि पान गर्न योग्य छन्। यहाँ त छुट्याइएको छ जसको हृदय रसिला छन्, जसको हृदय कोमल छन्, त्यो हृदयमा मात्रै भागवतका ज्ञान अडिन्छन्। अब कठोर वस्तुमा यहाँबाट मकैका गेडाहरू फालौँ, उ त्यो थाल त्यहाँ किस्ती अगाडि राखियो भने त्यो किस्तीमा एउटा गेडो पनि अडिँदैन। किन अडिँदैन? त्यो किस्तीमा कठोरता छ, कोमलता छैन। अब त्यहाँ भरिभराउ पिठो राखिदिउँ भने अनि यहाँबाट मकैको गेडा फालियो भनेदेखि त्यहाँ सबै गाडिन्छन्, सबै भित्र पर्छन्। यदि हृदयमा कठोरता छ भने, कोमलता छैन भने ज्ञानका गेडाहरू पनि त्यसै गरी छरिन्छन्, भित्र भिज्दैनन्, भित्र गाडिँदैनन्। सबैले हृदयलाई स्वच्छ कोमल राख्नुपर्छ। त्यसैले यहाँ रसिक भनेर सम्बोधन गर्नुभएको छ। हे रसिक जनहरू, यो पृथ्वीमा ज्यादै हर्षको कुरा हो, यो ज्यादै ठुलो सौभाग्यको विषय हो। यो निरन्तर श्रवण गर्नाले बारम्बार यसको श्रवण गर्नुहोस्, पिबत, यो पान गर्नुहोस्। जुन पान गर्नाले मनुष्यको सदा अनादिकालदेखि चलेर आएको जुन यो भवबन्धन छ, जुन संसारको दुःख छ, भगवानको जुन वियोगबाट उत्पन्न सारा परिस्थितिहरू जति छन् सबैको औषधि हुन्। त्यसैले पृथ्वीलोकमा यो सौभाग्य सुलभ छन्, हजुरहरू निरन्तर पान गर्नुहोस् भनेर यसरी प्रार्थना गर्नुभएको छ। अब ऋषिहरूले नैमिषारण्य नाम गरेको क्षेत्रमा एउटा ठुलो यज्ञको आयोजना गर्नुभएको थियो। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। 1000 वर्षसम्म लाग्ने ठुलो यज्ञको आयोजना गर्नुभएको थियो। अनि त्यहाँ सुतजी आउनुभयो र सुतजी आएपछि सबैले प्रश्न गर्नुभयो सुतजीसँग। त्यहाँ बस्नुभएको थियो, सुन्दर आसन उहाँलाई राखिएको थियो। आदरपूर्वक सबै ऋषिहरूले उहाँको अगाडि प्रश्न गर्नुभयो सुतजीसँग। शौनकादि ऋषिहरूले, हे सुतजी, हजुरले त सम्पूर्ण धर्मशास्त्र सहित इतिहास आदि सारा शास्त्रको अध्ययन गर्नुभएको छ। हे निष्पाप सुतजी, हजुरले पढ्नु पनि भएको छ र बारम्बार सुनाउनु पनि भएको छ। हजुरलाई त भगवान वेदव्यासको कृपा पनि प्राप्त छ। त्यसैले अब हजुरले हामीहरूमाथि कृपा गरेर जुन दिव्य ऋषिहरूको गुरुको हजुरले कृपा प्रसाद प्राप्त गर्नुभएको छ, त्यसैको बलमा अब हामीलाई हजुरले रहस्यमय तत्त्व बताउनुहोस्, जुन सुन्नाले सजिलैसँग यो भवसागर तर्न सकियोस्, सजिलैसँग मनुष्यहरूको परम श्रेय, परम शान्ति, परम कल्याण प्राप्त होस्। अब हामी यो एउटा प्रश्न हजुरसँग लिएर आएका छौँ, मनुष्यहरूको एकमात्र कल्याण केबाट हुन्छ? कुन देवताको पूजन गर्नाले कल्याण हुन्छ? कसको भजन गर्नाले परम सिद्धिलाई प्राप्त गर्छन्? कुन भगवानको भक्ति गर्नाले मनुष्यलाई त्यो जीवनको परम पुरुषार्थ मोक्ष फल प्राप्त हुन्छन्? अब हजुरले हामीमाथि कृपा गरेर यो जीवनको परम रहस्यलाई बताउनुहोस्, किनभने हजुरले त सत्सङ्ग गरेर सम्पूर्ण कुराको निश्चय गर्नुभएको छ जीवनमा। यदि हामीलाई योग्य ठान्नुहुन्छ भने, यी सुनाउनका लागि योग्य छन् भन्ने यस्तो निश्चय हजुरले गर्नुभएको छ भने, ठान्नुहुन्छ भने हामीलाई सुनाउनुहोस्। किनभने यो कलियुगमा सबभन्दा ठुलो एउटा दोष त अल्पायुषः प्रायेण अल्पायुषः सभ्य कलावस्मिन् युगे जना मन्दा सुमन्दमतयो मन्दभाग्यायुपद्रुताः। यो कलियुगको सबभन्दा ठुलो दोष त हे सुतजी, मनुष्यहरू थोरै आयुका हुन्छन्, धेरै लामो आयुका हुँदैनन्। अनि त्यहाँमाथि पनि सबै आलसी स्वभावका हुन्छन्, अल्छी स्वभावका हुन्छन्। अल्छी केमा? भोजन बनाउन पनि कसैलाई आलस्य लाग्दैन, भोजन गर्न पनि कसैलाई आलस्य लाग्दैन, बजार घुम्न जानु पर्यो भने पनि कसैलाई आलस्य लाग्दैन, अरू काम गर्न आलस्य लाग्दैन। भगवानको कथा सुन्नु पर्यो भने, भगवानको कीर्तन गर्नु पर्यो भने कहिल्यै नआएको निद्रा पनि आउँछ। एकचोटि के भयो भने भगवान रामको भेट भयो। कुम्भकर्णकी श्रीमतीको नाम हजुरलाई थाहा छैन होला, निद्रा देवी भन्ने उहाँको नाम थियो। कुम्भकर्णकी श्रीमतीको नाम निद्रा देवी। अनि निद्रा देवीले एकचोटि भगवानसँग प्रार्थना गर्नुभयो रामसँग, हे भगवान मलाई एउटा राम्रो बस्ने ठाउँ दिनु न कतैपट्टि भनेको। अब कहाँ दिनु त मैले भनेको, हजुरको कथा जहाँ लाग्छन् म त्यहीँ गएर बस्छु नि भन्नुभयो निद्रा देवीले भगवान रामसँग। होइन, मेरो कथामा त जो बस्छन् ती त निद्राबाट जाग्छन्, मोह निद्राबाट जाग्छन्, मेरो कथाको स्थल किन चाहियो?
भनेको, हे प्रभु म माथि कृपा, म पनि त हजुरको भक्त नै हुने भनेर दिनुभएको थियो। भगवानले तथास्तु भनिदिनु भयो। अब जहाँ भगवानका कथा हुन्छन् त्यहाँ निद्रा देवीको पनि वास हुन्छन्। त्यसैले कथा सुन्ने बेला गोविन्दाय नमः निद्रा आउँछन्, निद्रा देवीको वास हुन्छन् कथास्थलमा। भगवानले वरदानै दिनुभएको छ। रामायणमा कथा आउँछन् निद्रा देवीलाई। अनि त्यहाँ अर्को आउँछन् जो ननिदाइकन समाहित चित्तले हजुरका कथा सुन्नेछन् ती त सच्चा निद्राबाट बिउजिनेछन्। यो आँखा चिम्लिनु रूपी एउटा निद्रा, राति सुत्ने एउटा निद्रा, त्यो कुनै डरलाग्दो निद्रा होइन। तर एउटा यस्तो खालको निद्रा छ, मोहरूपी निद्रा, जुन आँखा देख्दा देख्दै पनि सारा अन्धकारमय छ, केही देखिएको छैन। भित्री एउटा अर्का चक्षु छन्, भगवान शिवजीका ज्ञान चक्षु, जुन तेस्रो नेत्र भनिन्छ, जसको तेस्रो नेत्र खुलेको छैन सत्सङ्गद्वारा, ती व्यक्ति आँखा हेर्दा हेर्दै पनि निदाएका छन्। त्यस्तो निद्रालाई पनि बिउजाइदिन्छन् हजुरका कथाले। भने म त सामान्य खालका मनुष्यहरूमा मात्रै गएर प्रभाव देखाउँछु, हजुरका विशेष भक्तहरूमा म प्रभाव देखाउन सक्दिनँ। त्यसैले मनुष्यहरू मन्द स्वभावका छन्, आलसी स्वभावका छन्, एउटा दोष। अनि अब आलसी मनुष्यको बुद्धि पनि मन्द हुन्छन्, सुमन्द मतयः। अब भगवानको कथा सत्सङ्गबाट विमुख मनुष्यको बुद्धि पनि मन्द हुन्छन्, बुद्धि स्वच्छ हुँदैनन्, बुद्धि निर्मल हुँदैनन्। संसारमा लाग्दो मभन्दा बाठो कोही छैन भन्ने, तर भगवानको भजन गरिएको छैन भने सबभन्दा ठगिएको पुरुष त्यही हो, सबभन्दा ठगिएको वञ्चित भएको पुरुष, वञ्चक पुरुष त्यही हो। यदि आफूलाई महान चलाक ठानेर, बाठो ठानेर सत्सङ्गमा लागेको छैन, भजनमा लागेको छैन भने त्योभन्दा लाटो कोही छैन। तुलसीदासजीको रामायणको भाषामा संसारमा सबभन्दा बाठो त्यही हो जसले यो शरीर अनित्य छ, यो सारा परिवार माया मोहभन्दा केही छैनन्, यी सबै अनित्य छन् भन्ने यो निश्चय गरेर भगवानको भजनमा जो लाग्यो त्यो बिउजिएको व्यक्ति हो, त्यो सबभन्दा चलाख व्यक्ति हो, त्यो सबभन्दा बाटो व्यक्ति हो। त्यसैले कलिको अर्को दोष, मनुष्यहरू मन्द बुद्धिका हुन्छन्। अब बुद्धि मन्द भएको व्यक्तिले राम्रो कर्म चिताउँदैन, बुद्धि दूषित भएपछि असत् कर्मतिर बुद्धि लगाउँछ। अब भाग्य पनि मन्द हुन्छन्, असत् भाग्यहरू पैदा हुन्छन्, उसका राम्रा भाग्य पनि भन्दैनन्। अब राम्रा भाग्य नभएपछि निरन्तर एकपछि अर्को अदत्त दानाच भवेत् दरिद्रो दरिद्र भावाच करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापी। बारम्बार दरिद्र, दरिद्र भएको व्यक्तिले कहाँबाट यज्ञको कल्पना गर्नु, कहाँबाट भागवतको कल्पना गर्नु? उसले त अब जसरी हुन्छ खानाका लागि ठगेर हुन्छ कि लुटेर हुन्छ कि झुटो बोलेर हुन्छ कि जसरी हुन्छ कमाउनै उसको उद्देश्य हुन्छ, दरिद्र व्यक्तिको उद्देश्य। अब पाप गर्छ, अब पापको प्रभावले फेरि नरकमा जान्छ, नरकबाट आउँछ फेरि दरिद्री जीवन जिउँछ, फेरि पापी हुन्छ, फेरि नरकमा जान्छ। एक पछि अर्का विपत्ति नै विपत्तिको सागर उसका अगाडि खडा हुन्छन्। यदि जीवन जिउने कला सिकिएन भने, सत्सङ्ग गरिएन भने सबैको त्यही गति हो, भोलि सबैले त्यही दुर्गतिलाई भोग्नुपर्छ। त्यसैले मन्दा सुमन्द मतयो मन्दभाग्याहुपद्रुताः, अनेकौं उपद्रवहरूले मनुष्यहरू दुःखले युक्त हुन्छन्। यसरी दुःखमय जीवन मनुष्यले बाँच्नु पर्नेछ यो कलियुगमा। अब यस्तो समयका मनुष्यहरूको कल्याण गर्ने उपाय कुनै छन् भने अब बताउनुहोस् भनेर जब यसरी निवेदन गर्नुभएको थियो, सुन्नुपर्ने कुरा पनि हजारौँ छन्, गर्नुपर्ने कामहरू पनि हजारौँ छन्, तर यतिखेर हामीलाई जुन सार वस्तु छ हामी त्यो सार मात्रै सुन्न चाहन्छौँ। सार वस्तु जे छ हजुरको बुद्धिले झिकेर त्यही मात्रै बताउनुहोस्। भगवान श्रीकृष्ण वसुदेवजीलाई र देवकीजीलाई निमित्त बनाएर यहाँ के गर्ने इच्छाले आउनुभएको थियो, यहाँ आएर कस्ता कस्ता कर्महरू गर्नुभएको छ। हामी भगवानका कथाहरू सुन्न ज्यादै उत्सुक भएका छौँ। जुन भगवानका अवतार सारा विश्व ब्रह्माण्डको कल्याणका लागि, हितका लागि नै हुने गर्छन्। अब हामी त्यस्ता भगवानका परम पावन चरित्रहरू श्रवण गर्न चाहन्छौँ, परम मङ्गलमय चरित्रहरू श्रवण गर्न चाहन्छौँ। यो दुःखरूपी संसारमा परेको मनुष्यले विवश भएर एक पटक भगवानको नाम उच्चारण गर्यो भने पनि भय पनि भयभीत हुन्छन्। सारा संसारलाई भयभीत गराउनेवाला जो भय छन् ती भय आफै भयभीत हुन्छन्। जुन भगवानको नाम सुनेर नै भगवानको नामदेखि काल पनि डराउँछन्, भगवानको नामदेखि यमराज पनि डराउँछन् भने अब हामी त्यस्तो भगवानका विषयमा सुन्न चाहन्छौँ जसको नामको पनि यति अलौकिक महिमा छन्। उलटा नाम जपत जगु जाना, वाल्मीकि भए ब्रह्म समाना। वाल्मीकिजीको मुखबाट एकचोटि राम उच्चारण गरौँ भनेको सम्भव भएन। राम नाम एक पटक पनि उहाँको जिब्राबाट उच्चारण भएनन्। केही लागेन। नारदजीले म भन्नु त भने म भन्नुभयो, रा भन्न लगाउनु भएको पछि रा भन्नु सक्नुभयो, उल्टो नाम उल्टा नाम जपत जगु जाना, वाल्मीकि भए ब्रह्म समाना। यसरी मरा मरा जप गर्नाले त्यति रत्नाकर डाकु हुनुभएका वाल्मीकिजी ऋषि त्यत्रो महान बन्नुभएको थियो भने अब सबै भक्तहरूले प्रेमपूर्वक सुल्टो जप्नुभयो भने त श्री राम जय राम जय जय राम, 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 सीताराम जय सीताराम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, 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 वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। कहिल्यै बसेनौ राम बोलेर, कहिल्यै बसेनौ राम बोलेर, घाटैमा लगेर फाल्छन् पोलेर, पारौ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। जीवन सपारौ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सियावर रामचन्द्र भगवान की, श्रीमद्भागवत महापुराण की। यसरी जुन मनुष्यले विवश भएर भगवानका नाम उच्चारण गर्नाले पनि पवित्र हुन्छन् भने ती भगवानका विषयमा हामीले अरू के नै भनौँ र। हे सुतजी, ततः सद्यो विमुच्येत यद बिभेति स्वयं भयम्। यसरी जुन भगवानको चरणको आश्रय गर्नुभएको छ जसले, उहाँहरूको त निकटमा गयो भने पनि पवित्र बनिन्छ। निकटमा बस्नाले नै मनुष्यका पापहरू प्रक्षालित हुन्छन्। गङ्गाजीको त गएर स्नान गरे मात्रै पवित्र होइन्छ, तर भगवानका भक्तहरूको त निकटमा गयो भने पनि पवित्रता मिल्छ। जीवनमा सात्विक ऊर्जा, सात्विक भाव प्राप्त हुन्छन्। त्यसैले जुन भगवानको आश्रय गर्नेवाला भक्तको त यति धेरै सामर्थ्य छ, निकटमा जानाले नै पवित्र गराउन सक्ने भने अब ती भगवानका कथा सुन्नाले मनुष्यलाई कति पवित्रता प्राप्त होला। अब हामी भगवानका पावन यश सुन्न चाहन्छौँ, जुन कलियुगका आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। कलियुगको यो विकराल परिस्थिति आउँदैछन् र पनि यी कलियुगको विकारलाई, कलिमललाई अपहनन गर्नेवाला, विधुनन गर्नेवाला यस्ता भगवानका परम पवित्र यशहरू, कीर्तिहरू, जहाँ भगवानका कथा लाग्छन्, जहाँ भगवानका कीर्तन हुन्छन्, त्यहाँ कलियुगको प्रवेश हुँदैनन्, त्यहाँ कलियुगको वास हुँदैनन्। अब हामी यस्तो भगवानका पवित्र यशहरू श्रवण गर्न चाहन्छौँ, जुन भगवानका उदार चरित्रहरू, उदार कर्महरूलाई ठुला ठुला ऋषिहरूले पनि गान गर्नुभएको छ। भगवान वेदव्यासले अन्तिममा भागवत लेखेपछि अब लेख्न पनि कलम बन्द गरिदिनु भयो, किनभने भगवानका विषयमा लेख्नाले, भगवानका विषयमा श्रवण गर्नाले अब अरू योभन्दा उत्तम श्रवणीय, मननीय, मङ्गलकारी अरू केही पनि हुँदैनन्। भगवानका कथा समान मङ्गलमय, मङ्गलकारी अरू कुनै पनि हितकारी त्यस्ता कथाहरू हुँदैनन्, त्यस्ता विषयहरू संसारमा छैनन्। भगवानका कथा समान हितकारी। त्यसैले हे धीमन, हे बुद्धिमान हुनुभएका हे सुतजी, अब हामी भगवानका शुभ कथाहरू सुन्न चाहन्छौँ, जुन सुन्नाले हृदय शुभ बन्छन्, हृदय मङ्गलमय बन्छन्। अब जुन भगवानले मायालाई स्वीकार गरेर यो संसारमा आएर अनेकौं लीलाहरू देखाउनु भएको थियो, हामी त जति भगवानका कथा सुने पनि कहिल्यै तृप्त हुँदैनौँ। यशृण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे, पाउ पाउमा जति सुन्दै गयो उति जिज्ञासा पैदा हुँदै जान्छन्, जति सुन्दै गयो उति मिठास लाग्दै जान्छन्, झन्भन्दा झन् मिठो बन्दै जान्छन्। र भगवानका कथा सुनेर कहिल्यै पनि तृप्ति मिलेन हामीहरूलाई। अब हजुरले हामीलाई त्यस्ता सुन्दर भगवानका यसहरूको वर्णन गर्नुहोस्, भगवानका पावन चरित्रहरू श्रवण गराउनुहोस्, जुन भगवान बलरामजीका साथ अवतीर्ण भएर हेर्दाखेरि दुईटा हात भएको, दुई पाउ भएको सामान्य मनुष्य जस्तो देखिए तापनि भित्र अनन्त सामर्थ्य थिए, अनन्त शक्ति थिए। जुन भगवानले जन्मेको सातौं दिनको दिन पुतना जस्ती राक्षसनीलाई ख्याल ख्यालमै समाप्त गरिदिनु भएको थियो। उत्पन्न हुनुभएको 7 वर्षमा 21 कोस लामो गिरिराजजीलाई, 21 किलोमिटर लामो गिरिराजजीलाई कान्छी औँलाले एउटा बच्चाले च्याउ उखेले जस्तो गरेर सजिलै उखेल दिनुभएको थियो। देख्दा मनुष्य जस्तो देखिए पनि लीला अपार छन् भगवान हरिका, अपार छन् भगवानका कर्महरू। अब हामी त्यस्ता भगवानका कर्महरू सुन्न चाहन्छौँ। यो कलियुग आएको छ भन्ने कुरा थाहा पाएर हामी यो यस्तो पवित्र क्षेत्रमा बसेका छौँ जहाँ कलियुगको प्रवेश छैन। जुन ठाउँमा निरन्तर यज्ञ यज्ञादि हुन्छन्, भगवानका कीर्तन भजन हुन्छन्, त्यहाँ कलियुगको ज्यादै प्रभाव हुँदैनन्। आसीना दीर्घसत्रेण, हामी यो वैष्णव क्षेत्रमा बसेका छौँ र भगवानका कथा सुन्नका लागि हामीसँग समय पनि छ। हजुर भन्नुहोला, फेरि हजुरहरू त यज्ञ गर्न लाग्नु भएको छ, मैले कथा वाचन गर्न थालौँला, हजुरहरू यज्ञ गर्न दौडिनु होला, त्यसैले त्यस्तो स्थिति त आउँदैन होला नि भन्नुहोला, आउँदैन। हामीसँग भगवानको कथाका लागि पर्याप्त समय छ। हामी भगवानका कथा सुन्नका लागि ज्यादै आतुर भएका छौँ। हे सुतजी, हजुर पुराण वेत्ता हुनुहुन्छ र यतिखेर ठुलो भाग्यले हजुरको उदय भएको छ। हामीलाई यो संसारबाट तार्नका लागि हाम्रा भित्री शक्तिलाई, भित्रको ज्ञान अन्तर्दृष्टिलाई नष्ट गर्नेवाला जुन कलियुग अब आउँदैछन्, यो कलियुगलाई विनाश गर्नका लागि यतिखेर यो संसार सागर तार्नका लागि हजुर नाविक बनेर हामीहरूको अगाडि आउनुभएको छ। जब।